पर्सामा वडा अध्यक्षलाई प्रहरी कर्मचारीले कुटपिट गरेका छन्। वीरगञ्ज महानगरपालिका 25 का वडा अध्यक्ष आशुतोष चतुर्वेदीमाथि प्रहरीको टोलीले कुटपिट गरेको हो। यो घटना भने फागुन 29 गते राति 9:15 बजेतिरको हो, जुन बेला उनीमाथि प्रहरीद्वारा कुटपिट भएको थियो। आफूमाथि प्रहरीको टोलीले आक्रमण गरेको भन्दै हाल उनले उजुरी दिएका छन्। वीरगञ्जकै डायमन्ड पार्टी प्यालेसमा वडा अध्यक्ष आशुतोषमाथि आक्रमण भएको थियो। वडा अध्यक्षका अनुसार उनी पार्टी प्यालेसका सञ्चालक समेत रहेका वीरेन्द्र पासवानका छोराको बर्थडे कार्यक्रम र होली मित्र मिलन कार्यक्रममा सहभागी भएका बेला उनीमाथि आक्रमण भएको बताएका छन्। चतुर्वेदीका अनुसार पार्टी प्यालेसमा खानपिन भइरहेको बेला एक समूहले होहल्ला गर्दै वडाध्यक्षमाथि आक्रमण गरेको दावी गरिएको छ। उक्त आक्रमण गर्ने समूहमा नेपाल प्रहरीका बहालवाला वरिष्ठ सही समेत सामेल रहेको बताइएको छ। सीसीटीभी फुटेजमा देख्न सकिन्छ त्यहाँ दुई पक्षबीच अन्धाधुन्द आक्रमण भइरहेको छ। त्यसरी आक्रमण हुँदा वडाध्यक्ष चतुर्वेदी घाइते भएका थिए र हाल भने उनी उपचारपछि घर फर्किसकेका छन्। आफूले चैत्र 4 मा नै उजुरी दिए तापनि प्रहरीले गम्भीरताको साथ नलिएको वडाध्यक्ष चतुर्वेदीले गुनासो गरेका छन्।